थिएन होइन। अब जङ्गल जाने घुम्ने, यो चाहिँ खालि जङ्गल जान्छ घुम्छ खान्छ, यो आफ्नो पाराले चाहिँ नेचरमा रमाउँछ भनेपछि त्यस्तो मान्छेको लाई चाहिँ लाइफ पार्टनरले गाह्रो गाह्रै हुँदो रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो एक्सपिरियन्स भन
दाइको एक्सपिरियन्स।
होइन। बाघ हेर्न जानलाई नि मलाई 10 चोटि फकाउनु पर्ने होइन, गर्लफ्रेन्ड हुँदाखेरि म जान्छु कि जान्छु भनेर फकाएर जानुपर्ने, तैँले बाघै नदेखोस् भनेर सराप्ने यार, बाघ पनि नदेखेँ होइन, त्यस्तो पनि थियो होइन।
हो भने। अनि त्यस्तो गर्लफ्रेन्ड के काम होइन दाइ?
लाइफ पार्टनर त अब भनौँ न, I mean तिमी जुन कुरामा एकदमै अब डेडिकेटेड छौ, जुन कुरामा चाहिँ तिम्रो प्रोफेसनै त्यही हो नि त तिम्रो त, मेरो पो होइन त, म त प्यासनले पो हिँडिरहेको छु अनि कन्जर्भेसनको अलिअलि वकालत गर्छु, त्यो पनि मलाई अलिअलि आइडिया भएर गर्ने त हो, न त म त गर्दैन थिएँ।
हो हो हजुर हो
अनि अब आफूलाई फेरि जङ्गल जान रमाइलो लाग्छ, फोटो खिच्न रमाइलो लाग्छ।
हो हो
अब लाइफ पार्टनर त मलाई झुर पऱ्यो भने त फेरि जङ्गल पनि नबुझ्ने, चराको कुरा पनि नबुझ्ने होइन, एउटा रुखको कुरा पनि नमान्ने, त्यस्तो भयो भने त बर्बाद भयो भने त।
त्यही भने जङ्गल जान नमान्ने
के छ त तिम्रो चाहिँ?
जङ्गल। सास फेरेर लास्टमा एन्सर निकालेको जङ्गल है।
जङ्गल अरे।